भारतको कश्मीरका अधिकारीहरूले सो क्षेत्रमा रहेका आधा भन्दा बढी रिसोर्ट अस्थायी रूपमा बन्द गराएका छन्। यो निर्णय कश्मीरको पहलगाम नजिकैको रिसोर्टहरू भएको क्षेत्रमा बन्दुकधारीले 26 जनाको हत्या गरेको एक हप्तापछि भएको हो। हत्या हुने मध्ये धेरै भारतीय पर्यटक थिए। नाम नबताउने शर्तमा कम्तीमा 2 जना प्रहरी अधिकारी र 3 प्रशासनिक अधिकारीले मंगलबार यो निर्णयको पुष्टि गरेको समाचार संस्था एपीले जनाएको छ। समाचार अनुसार सुरक्षा सावधानीका लागि 87वटा सरकारी अनुमतिमा चल्ने रिसोर्ट मध्ये 48वटा बन्द गर्ने निर्णय लिएको छ। तर यी स्थानहरू कतिको समयसम्म पर्यटकका लागि प्रतिबन्धित हुनेछन् भन्ने स्पष्ट गरिएको छैन। गत हप्ता पर्यटकमाथि भएको आतंककारी हमलाले भारत र पाकिस्तानबीच तनाव बढाएपछि यस क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। यता पाकिस्तानका सूचना मन्त्री अत्ताउल्लाह तरारले भारतले 24 देखि 36 घण्टाभित्र पाकिस्तानमाथि सैन्य हमला गर्ने योजना बनाएको बताएका छन्। बुधबार गुप्तचर निकायबाट उक्त सूचना पाएको तरारले बताएका हुन्। भारतले पहलगाम घटनाको झुटो बहानामा आउँदो 24 देखि 36 घण्टाभित्र सैन्य हमला गर्ने योजना बनाएको विश्वसनीय गुप्तचर जानकारी हामीसँग छ, तरारले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै भने, भारतको कुनै पनि आक्रामक कदमलाई निर्णायक प्रतिकार गरिनेछ। आक्रमण भएमा यो क्षेत्रमा हुने कुनै पनि गम्भीर परिणामको जिम्मेवारी भारतले लिनुपर्ने उनले बताएका छन्। गत हप्ता भारतको कश्मीरको पर्यटक स्थलमा 26 जनाको मृत्यु हुने गरी भएको आतंककारी हमलामा पाकिस्तानको संलग्नता भएको भन्दै दुई देशबीच बढिरहेको तनावपछि यस्तो अवस्था विकास भएको रोइटर्सले जनाएको छ। उक्त हमलापछि दुवै परमाणु राष्ट्रहरूले एक अर्काप्रति धेरै प्रतिबन्धात्मक कदम चाल्न थालेका छन्। भारतले महत्त्वपूर्ण सिन्धु नदी सन्धि निलम्बन गरेको छ भने पाकिस्तानले भारतीय एयरलाइन्सहरूलाई आफ्नो वायु सीमा बन्द गरेको छ। भारतको विदेश मन्त्रालयले यसबारे तत्काल प्रतिक्रिया दिन चाहेको छैन। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आक्रमणकारीहरूलाई पक्राउ गर्ने र सजाय दिने प्रतिज्ञा गरेका थिए। पाकिस्तानी रक्षा मन्त्री ख्वाजा मुहम्मद आसिफले रोइटर्सलाई भारतको सैन्य आक्रमण चाँडै हुने निश्चित रहेको बताए। पाकिस्तान सतर्क अवस्थामा भएको र उक्त आक्रमणले पाकिस्तानको अस्तित्वमा सिधा खतरा हुने देखिएमा परमाणु हतियार प्रयोग गर्न सक्ने आसिफले राजधानी इस्लामाबाद स्थित आफ्नो कार्यालयमा रोइटर्सलाई दिएको अन्तर्वार्तामा भनेका छन्। कश्मीरलाई भारत र पाकिस्तान दुवैले आफ्नो भाग भनेर दावी गर्दै आएका छन्। दुवै देशले कश्मीरको केही भागलाई मात्र नियन्त्रणमा राखेका छन्। यसको सम्पूर्ण क्षेत्र आफ्नो बनाउन दुवै देशले विभिन्न समयमा युद्ध पनि लडेका छन्।